इसपका नीतिकथा अरे। इसपका नीतिकथा तेस्रो भाग। बाबु छोरा र गधा। बाबु छोरा र गधा। एकपल्ट बाबु छोरा आफ्नो गधालाई डोर्याउँदै बजारतिर जाँदै थिए। गधालाई रित्तै हिँडालेको देखेर एकजना बटुवाले भन्यो, गधामाथि चढ्ने पो रित्तै हिँड्ने हो, कस्ता मूर्खहरू रहेछन्। बटुवाको कुरा सुनेर बाबुले छोरालाई गधामाथि चढायो र आफू गधालाई डोर्याउँदै हिँड्न थाल्यो। एकछिन हिँडेपछि उनीहरूको भेट एक हुल मानिसहरूसँग भयो। ती मानिसहरूमध्ये एकजनाले भन्न थाल्यो, हेर त कस्तो अल्छी केटा रहेछ, बाबुलाई हिँडालेर आफू गधामाथि चढिरहेको छ, कस्तो लाजशरम नभएको केटो रहेछ। अनि बाबुले छोरालाई ओर्लाएर आफू गधामाथि चढियो। तर धेरै पर नपुग्दै दुईटी महिलाहरू भेट भए। बाबु छोरा र गधालाई देखेपछि एउटी महिलाले अर्कीसँग भनिन्, बिचरो सानो बालकलाई हिँडालेर आफू गधामाथि चढिरहेको कस्तो अल्छी र माया नभएको मानिस होला, लाज पनि नभएको। अब के गर्ने भनेर बाबु छोरा अलमल्ल परे। बाबुले छोरालाई पनि गधामाथि चढायो र दुवैजना गधामाथि चढेर बजारतिर लागे। अब बजार आउन लागेको थियो। बटुवाहरूको सङ्ख्या बढ्दै थियो। एउटा गधामाथि दुईजना मानिस चढेको देखेर एकजना बटुवाले जिस्काउँदै भन्न थाल्यो, दुई दुईजना ढाडेहरू चढेर बिचरा गधालाई कुचुप्पै भारी बोकाउन लाज लाग्दैन तिमीहरूलाई? यो कुरा सुनेर बाबु छोरा गधाबाट ओर्ले र अब के गर्ने होला भनेर सोच्न थाले। धेरै बेर विचार गरिसकेपछि उनीहरू एउटा निधोमा पुगे। उनीहरूले बाटोको छेउमा भएको रुखको सुरिलो हाँगा काटेर ल्याए। गधालाई पल्टाएर त्यसका दुई दुईवटा खुट्टा बाँधे। बाँधेका खुट्टा मुनतिर रुखको हाँगा छिराए अनि हाँगाको दुई छेउमा बाबु र छोराले गधालाई बोकेर बजारतिर लगे। बाबु छोराले गधालाई बोकेको देखेर बटुवाहरू खुबै जोरले हाँस्न थाले। त्यत्तिकैमा बजार नजिकैको साँघु आइपुग्यो। साँघुमाथि हिँडिरहेको बेलामा गधा चल्लियो र छोरातिरको हाँगा उसको काँधबाट फुस्कियो। बिचरा गधा साँघु मुनतिर खोलामा खसियो। चारवटै खुट्टा बाँधिएका हुनाले गधा उभिन सकेन, ऊ पानीमा डुबियो। बाबु छोरा र गधाको तमासा हेर्दै पछि पछि हिँडिरहेको एकजना बुढो मानिसले भन्यो, सबैजनालाई खुसी पार्न खोज्दा कसैलाई पनि खुसी पार्न सकिन्न भन्ने कुरा अब त बुझ्यो होला। दुध बेच्ने महिला र दुधको ठेकी। दुध बेच्ने महिला र दुधको ठेकी। एउटी महिला सधैँझैँ ठेकीमा दुध बोकेर बजारतिर गइरहेको थिइन्। दुधको ठेकी उनले टाउकोमाथि बोक्ने गर्थिन्। हिँड्दा हिँड्दै उनले दुध बेचेर कति पैसा आउला र त्यसबाट के के किनुला भन्ने हिसाब गर्न थालिन्। दुध बेचेको पैसाले कुखुराको चल्ला किन्नु पर्ला, चल्ला हुर्किएपछि दिनदिनै फुल पार्नेछन्, दिनदिनै फुल बेचेर धेरै पैसा पार्नेछु, त्यो पैसाले नयाँ लुगा र गहना किन्नेछु अनि नयाँ लुगा र गहना लाएर हाट बजार जानेछु। मसँग हाट भर्न आएका केटाहरू जिस्किन आउनेछन्, उनीहरूले हलुवाईको पसलमा मिठाई खान जाउँ भन्नेछन्, मैले टाउको हल्लाएर नाइ भन्नेछु। यस्तो विचार गर्दै उनले साँच्चीकै टाउको हल्लाइन्। टाउको हल्लिएपछि उनको टाउकोमाथि बोकेको दुधको ठेकी भुइँमा खसियो। दुध भुइँभरि पोखियो। उनी रित्तो हात घर फर्किन्। दुध कसरी पोखियो भनेर आमालाई भनिन्। छोरीको कुरा सुनेर आमाले भनिन्, फुल नकोरल्दै चल्ला गन्ने कस्ती तिमी। कन्जुसको गाडेको धन। कन्जुसको गाडेको धन। एकजना कन्जुसले आफूले कमाएको सुन बगैँचाको रुखको जरामा गाडेर राखेको थियो। ऊ सातामा एक दुईपल्ट बगैँचामा जान्थ्यो, रुखको जरामा खन्थ्यो र आफूले लुकाएको सुन हेरेर मक्ख पर्थ्यो। एउटा चोरले यो कुरा चाल पायो। एक रात उसले त्यहाँबाट सबै सुन चोरेर लग्यो। आफूले लुकाएको सुन चोरिएको देखेपछि त्यो कन्जुस डाको छाडेर रुन र हल्ला गर्न थाल्यो। कन्जुसको बिजोग देखेर छिमेकीहरू आए। उनीहरूले कन्जुससँग सोधे, तिमीले यो सुन के कामको लागि जम्मा गरेका थियौ? यसबाट तिमीले झिकेर कहिल्यै कुनै काम चलायौ? अह, मैले यो सुन खर्च गर्नका लागि जम्मा गरेको कहाँ हो र? यहाँ आएर सुन हेर्दा मलाई कति आनन्द आउँथ्यो, अब के हेरेर चित्त बुझाउने?
आफ्नो ढोकाउँछ।
त्यो सुन कुनै कामको लागि सँगालेर राखेका रहेनछौ भने के को पिर मान्छौ त? सुनको सट्टा यही सुन गाडेको खाल्टो हेरेर चित्त बुझाए त भइहाल्यो नि। धाई आमा र बुवासो। धाई आमा र बुवासो। चुप लागेर सुत है, फेरि रोयो भने मैले तिमीलाई बुवासोलाई दिएर पठाउँछु। धाई आमाले काखको बालकलाई थुमथुम्याउँदै भनिन्। संयोगले एउटा बुवासो त्यताबाट जाँदै थियो। उसले धाई आमाको कुरा सुन्यो। उसलाई बालक पाउने आश लाग्यो। ऊ लुसुक्क घरको छिडीमा गएर लुक्यो र कहिले बालक रोला भनेर पर्खेर बस्यो।
उसले मनमनै भन्यो, आज मेरो भाग्य चम्केको जस्तो छ, पक्कै पनि त्यो बालक रुने नै छ। अनि त पेटभरि मासु खान पाइहाल्नेछु, धेरै दिन भयो मासु खान नपाएको। ब्वाँसोले धेरै बेर कुरियो। निकै बेर भएपछि आखिरमा बालक फेरि रोयो। ब्वाँसो घरको छिडीबाट निस्क्यो र धाइआमाले देख्ने गरी झ्यालको अगाडि उभिएर पुच्छर हल्लाउन थाल्यो। ब्वाँसोलाई देखेर धाइआमाले हत्तपत्त झ्याल थुनिन् र घरमा पालेका कुकुरहरूलाई डाकिन्। कुकुर भुकेको सुन्ने बित्तिकै ब्वाँसो पुच्छर लुकाएर भाग्यो। भाग्दा भाग्दै उसले मनमनै भन्यो, शत्रुको वचन त तोड्नका लागि मात्र हुने रहेछ। बुढो मानिस र मृत्युको देवता। बुढो मानिस र मृत्युको देवता। कडा मेहनत र उमेरले गर्दा एक दाउरे निकै कुप्रो परेर हिँड्थ्यो। एक दिन ऊ वनमा दाउरा बटुल्दै थियो। ऊ साह्रै थाकियो। ऊ यति निराश भयो कि उसले दाउराको भारी भुइँमा फाल्यो र मृत्युको देवतालाई पुकार्न थाल्यो, अब म बाँच्न सक्दिनँ, हे मृत्युदेव, मलाई लैजाऊ। संयोगले मृत्युको देवता नजिकै रहेछ। उसले दाउरेको अगाडि प्रकट भएर भन्यो, तिमीले बोलाएकोले म आएँ, मलाई किन बोलाएको? मृत्युको देवतालाई अगाडि देखेर दाउरेले भन्यो, हे देव, दया गरेर यो दाउराको भारी उचाल्न मलाई मद्दत गरिहोस्। आखिरमा मर्न को चाहन्छ र? यसैले कहिले काहीँ इच्छा पुरा हुँदा दुःख पनि हुन सक्छ। मजुर र पार्वती। मजुर र पार्वती। मयुर नाच्न जानेकै थियो। उसलाई गाउन पनि मन थियो। उसलाई गाउन पनि मन लाग्यो। उसले पार्वतीसँग मिठो स्वरमा वरदान माग्यो, तर पार्वतीले उसको कुरा मानिनन्। उसले म हजुरको मनपर्ने चरा हुँ, यसैले मेरो स्वर मिठो बनाइदिनुहोस् भनेर जिद्दी गर्न थाल्यो। अनि पार्वतीले रिसाउँदै भने, सबैजना एक एकवटा गुणले सन्तुष्ट हुनुपर्छ, कोही पनि सबै कुरामा पहिला हुन सक्दैन। गोठालो केटो। गोठालो केटो। एउटा गोठालो केटो थियो। उसले आफ्ना भेडाहरू जङ्गलको नजिकै पहाडको फेदीमा चराउँथ्यो। दिनभरि ऊ प्राय एक्लै हुन्थ्यो। यसैले उसले अलि रमाइलो गर्ने र सातु बटुल्ने योजना बनायो। उसले गाउँतिर फर्केर ठुलो स्वरले ब्वाँसो आयो, ब्वाँसो आयो भनेर चिच्याउन थाल्यो। गोठालो कराएको सुनेर उसका भेडालाई ब्वाँसोबाट जोगाउनका लागि गाउँलेहरू हस्याङ फस्याङ गर्दै आए। एकछिन ब्वाँसोलाई खोजेर नभेट्टाएपछि उनीहरू फर्केर गए। यसो गर्दा गोठालो केटोलाई रमाइलो लाग्यो। गोठालो केटोले केही दिन फेरि त्यही खेल खेल्यो। उसले फेरि गाउँतिर फर्केर ब्वाँसो आयो, ब्वाँसो आयो भनेर चिच्यायो। यसपटक पनि गाउँलेहरूले ब्वाँसो देखेनन्। गोठालो केटो हाँसेर रमाएको उनीहरूले देखे। केही दिनपछि स्वाच्चिकै ब्वाँसो आएर भेडाहरूलाई मार्न थाल्यो। गोठालो केटोले न्वारानदेखिको बल लगाएर ब्वाँसो आयो, ब्वाँसो आयो भनेर चिच्यायो, तर उसलाई मद्दत गर्न कोही पनि आएनन्। यसपल्ट पनि केटोले ढाँटेको होला भनेर गाउँलेहरूले ठाने। ब्वाँसोले पेट भर्न चाहिने भन्दा धेरै भेडा मारियो। भरे गोठालो केटोले गाउँलेहरूसँग आफ्नो दुखेसो पोख्दा एकजना पाका गाउँलेले भने, ढटुवाले साँचो बोले पनि कसैले पत्याउन, बुझ्यौ? गौँथली र चराहरू। गौँथली र चराहरू। एकजना किसानले खेतमा गाँजाको बिउ रोप्दै थियो। खेतमा एउटा गौँथली र अरू केही चराहरू खेल्दै चारो टिपिरहेका थिए। गौँथलीले किसानतिर देखाउँदै भन्यो, त्यो मानिससँग होसियार हो है। किन, के गर्छ र उसले? चराहरूले सोधे। उसले गाँजाको बिउ रोप्दैछ, उसले रोपेका सबै बिउ टिप, नत्र पछुताउनु पर्ला, गौँथलीले भन्यो। तर उसको कुरा कसैले ध्यान दिएनन्। केही समयपछि गाँजाको बोट छिप्पियो। किसानले गाँजाको बोटबाट धागो बनायो। धागोबाट उसले जाल बुन्यो अनि उसले खेतमा जाल थाप्यो। जालमा धेरै चराहरू परे। त्यसमा ती चराहरू पनि जसले गौँथलीको कुरामा ध्यान दिएका थिएनन्। यो देखेर गौँथलीले भनी, मैले त भनेकै थिएँ नि, विनाशको बोट बिउमै मार्नुपर्छ। त्यो बिउ उम्रेपछि सबैलाई सखाप पार्छ। कछुवा र चराहरू। कछुवा र चराहरू। एउटा कछुवाले बसाइँ सर्ने विचार गर्यो। उसले हिँडेर अर्को पोखरीमा जान अल्छी लाग्यो। उसलाई बोकेर अर्को पोखरीमा पुर्याइदिन उसले एउटा चिललाई अनुरोध गर्यो। यसबापत उसले चिललाई थुप्रै इनाम दिने वचन दियो। चिलले उसको कुरा मन्जुर गर्यो। उसले कछुवालाई आफ्नो पन्जाले अठ्यायो र आकाशमा निकै माथि उड्यो। बाटोमा एउटा कौवा भेट भयो। कौवाले चिलसँग भन्यो, कछुवाको मासु साह्रै स्वादिलो हुन्छ, तिमीलाई थाहा छ?
तर त्यसको खबटा निकै साह्रो हुन्छ, फुटाल्नै सकिन्न, चिलले कौवालाई जवाफ दियो। खबटा त ढुङ्गामा ठोकियो भने फुटिहाल्छ नि, कौवाले भन्यो। चिलले कौवाको सङ्केत बुझ्यो। उसले कछुवालाई धारिलो र साह्रो ढुङ्गामाथि खसाल्यो अनि चिल र कौवा मिलेर पेटभरि कछुवाको मासु खाए। यसैले भनिन्छ, शत्रुको आड लिएर माथि उड्नु हुँदैन।
कौवा र त्यो कछुवा लड्दो रहेछन्।
कछुवा। सहरिया मासु र गाउँले मासु। सहरिया मुसा र गाउँले मुसा। सहरिया मुसा र गाउँले मुसा। एउटा मुसा सहरमा बस्थ्यो, उसको साथी गाउँमा बस्थ्यो। एकपल्ट सहरमा बस्ने मुसा गाउँको मुसा कहाँ गयो। गाउँको मुसा सहरको साथीलाई निकै माया गर्थ्यो। उसले साथीलाई खुसी पार्न सबै प्रयास गर्यो। उसले साथीलाई गाउँमा पाइने सिद्रा, कुराउनी, भटमास, मकै, गहुँ, चामल, कोदोको रोटी आदि विभिन्न परिकार खुवायो। तर सहरको मुसाले यस्ता खानेकुरा चित्त बुझेन। उसले भन्यो, मिजु, यस्तो खानेकुरा खाएर कसरी बाँच्छौ तिमी? तर गाउँमा यो भन्दा मिठो कुरा के पो पाइन्छ होला र? सहरमा जाउँ अनि बाँच्नका लागि कस्ता कुरा खानुपर्छ भनेर हेरौँला। सहरमा एक साता बस्यौ भने बल्ल तिमीले बुझ्नेछौ अनि यस्तो गाउँमा कसरी बाँच्यो होला भनेर आफै छक्क पर्नेछौ। उसको कुरा सुनेर गाउँको मुसा साथीसँगै सहर गयो। साँझ अबेला उनीहरू सहरिया मुसाको डेरामा पुगे। डेरामा पुगेपछि सहरिया मुसाले साथीलाई धेरै हिँडेकोले भोक लाग्यो होला भन्दै खाना खाने कोठामा लग्यो। त्यो घरमा मानिसहरूले भर्खरै भोज खाएर सिद्ध्याएका रहेछन्। टेबुलभरि थाल र प्लेटमा मिठा मिठा खानेकुरा बाँकी थिए। ती दुई साथीले ती बाँकी रहेका जाम, जेली, केक, फलफुल, चिज, रोटी, मक्खन आदि मिठा मिठा खानेहरू फटाफट खान थाले। यसै बेला अचानक उनीहरूको कोठा बाहिर कोही भुकेको र कराएको सुने। गाउँको मुसा डरायो। उसले सोध्यो, के को स्वर हो यो हँ? केही होइन, घरमा पालेका कुकुरहरू कराएको हो, सहरिया मुसाले जवाफ दियो। कुकुर कराएको रे? मलाई त यो स्वर कति पनि मन परेन, गाउँको मुसाले भन्यो। यति भन्दा भन्दै भान्सा कोठाको ढोका खुल्यो र दुईटा डरलाग्दा कुकुरहरू भित्र पसे। तिनीहरूलाई देख्ने बित्तिकै मुसाहरूको सातो पुत्लो उडियो। उनीहरू टेबलमाथि उफ्रेर भित्ताको प्वालमा पसेर ज्यान जोगाए। त्यसपछि गाउँको मुसाले सहरको मुसासँग बिदा माग्यो। यति चाँडो जाने, केही दिन बस्दैनौ? सहरको मुसाले भन्यो। जानु नै बेस लाग्यो। ज्यानको बाजी राखेर केक र चिज खानुभन्दा सुखसँग सद्रा र मकै खानु बेस। रुख र घाँस। रुख र घाँस। रुख र घाँस। एउटा अग्लो रुखको फेद वरपर घाँसहरू उम्रेका थिए। एकपल्ट रुखले घाँसलाई हेपेर भन्यो, किन तिमीले पनि भुइँमा भित्रसम्म जरा गाड्दैनौ? किन म जस्तै अग्लो भएर छाती फर्काएर आकाशलाई हेर्दैनौ? मेरो भाग्यमा खुसी छु। म त्यति ठुलो नभए पनि सुरक्षित र खुसी नै छु, घाँसले जवाफ दियो। सुरक्षित छु रे? घाँसको कुरा सुनेर रुख हाँसियो। उसले भन्यो, मलाई कसले उखेल्न सक्छ? कसले मेरा होगा नुगाएर भुइँमा छुवाउन सक्छ? कोही छ? तर धेरै दिन नबित्दै ठुलो हुरी चल्यो। हुरीमा त्यो रुख जरैबाट उखेलियो र भुइँमा पल्टियो। त्यसको वरिपरि उम्रेका घाँसहरू भने हुरी चलेको बेलामा नुगेर भुइँमा लम्पसार परे अनि हुरी थामिएपछि पहिले जस्तै सिधा उभिएर नाच्न थाले। यसैले भनिन्छ, अन्जान, अपरिचित र सानो भएर बस्दा प्राय सुरक्षित भइन्छ।
घाँस नाच्यो।
घाँस चाहिँ। बिगुलेको गिरफ्तारी। बिगुलेको गिरफ्तारी। लडाइँमा बिगुल बजाएर सिपाहीहरूलाई हौस्याउने एउटा बिगुले हिम्मत गरेर लडाइँको मैदानमा अगाडि पट्ट गयो। शत्रुको सेनाले उसलाई गिरफ्तार गरियो र उसलाई मार्ने निधो गरियो। बिगुलेले जीवनदान माग्दै बिन्ती गर्यो। उसले भन्यो, म सिपाही होइन, म लडाइँ लड्दिनँ, मसँग हतियार पनि छैन, मेरो काम त बिगुल बजाउने मात्रै हो। बिगुल बजाएर तपाईँहरूको केही नोक्सान पनि हुँदैन, यसैले मलाई नमार्नुहोस्। हो, तिमी आफै लड्दैनौ, तर तिमीले अरूलाई लड्न जोस्याउँछौ र उनीहरूलाई बाटो पनि देखाउँछौ। हतियारले लड्ने भन्दा तिमी खतरनाक छौ, शत्रुहरूले भने। दुईटा गँगटा। दुईटा गँगटा। घमाइलो दिन थियो। घमाइलो दिन थियो। दुईटा गँगटा दुलोबाट निस्केर बालुवामाथि हिँड्न डुल्न थाले।
बच्चो गँगटो छड्के हिँडेको देखेर आमा चाहिँले छोरालाई भनिन्, हेर छोरा, तेरो हिँडाइ मिलेन, यस्तो नराम्रो चालले हिँड्नु हुँदैन, सोझो हिँड्नुपर्छ। बाङ्गोटिङ्गो हिँड्दा अरूले के भन्लान्? हुन्छ आमा, तपाईँले भन्नुभए जस्तै गरी म हिँड्छु, मलाई सिकाइदिनुहोस् न कसरी हिँड्नुपर्छ, आफै हिँडेर देखाइदिनुहोस् न आमा, सानो गँगटेले भन्यो। मुखले सिकाउनुभन्दा गरेर देखाउनु बेस हो। दुईजना साथी र भालु। दुईजना साथी र भालु। दुईजना साथीहरू जङ्गलको बाटो यात्रा गरिरहेका थिए। उनीहरूमाथि एउटा भालुले आक्रमण गर्यो। भालुबाट जोगिन एकजना साथी रुखमाथि चढ्यो। उसले आफ्नो साथीलाई जोगाउने प्रयास गरेन। अर्को साथी भुइँमा पल्टेर घोप्टो परियो र सास रोकेर लास जस्तो भएर पल्टिरह्यो। भालु आएर उसको टाउको र कानको वरिपरि सुँघ्यो। उसले त्यसलाई लास ठानेर केही नगरी आफ्नो बाटो लाग्यो, किनभने भालुले मरेको मानिसलाई केही पनि गर्दैन भन्ने विश्वास गरिन्छ। भालु गइसकेपछि रुखमा चढेको साथी तल ओर्लियो र सरासर भुइँमा पल्टेको साथी कहाँ पुग्यो। उसले साथीसँग सोध्यो, भालुले तिम्रो कानमा सुटुक्क के कुरा भन्यो हँ? भालुले तिम्रो कानमा सुटुक्क कुरा के भन्यो हँ? साथीले जवाफ दियो, भालुले मलाई आपत परेको बेलामा भाग्ने साथीको विश्वास नगर्नु भन्यो। दुईटा भाँडा। दुईटा भाँडा। नदीको किनारैमा दुईटा भाँडा छाडिएका थिए। एउटा भाँडा पित्तलको थियो भने अर्को माटोको। केही दिनपछि नदीमा छाल आयो र दुईटै भाँडा पानीमा तैरिन थाले। पानीमा तैरिँदै तैरिँदै ती भाँडाहरू एकअर्काको नजिक आउन थाले। तर माटाको भाँडो पित्तलको भाँडोभन्दा पर पर बस्न दोज्यो। माटाको भाँडो आफूदेखि पर जान खोजेको देखेर पित्तलको भाँडोले भन्यो, मिज्यू, मसँग डराउनु पर्दैन, मैले तिमीलाई केही गर्दिनँ। उसको कुरा सुनेर माटोको भाँडाले भन्यो, तर म तिम्रो नजिक हुन सक्छु। हामी धेरै नजिक भयो भने मैले ठोके पनि तिमीले ठोके पनि नोक्सान त मेरै हुन्छ। बलियो र कमजोर साथी हुन गाह्रो छ।
ताँबो फुट्दैन, माटो फुट्छ।
त्यही त। बतास र घाम।
बोल्दैन कि त्यो मान्छेलाई मान्छेको अनुभव विचार गरेको।
ल अर्को बतास र घाम। बतास र घाम। बतास र घाम बीच के बलियो को बलियो भन्ने कुरामा हानथाप भयो। अचानक उनीहरूले एकजना बटुवालाई देखे। घामले भन्यो, हामीहरूमध्ये को ठुलो भन्ने निदो गर्ने एउटा उपाय गरौँ। जसले त्यो बटुवालाई उसले लगाएको कोट फुकाल्न लगाउन सक्छ उसैलाई बलियो मानौँ। लौ, पहिले तिम्रो पालो। त्यसपछि घाम बादलभित्र लुक्यो अनि बतास सकेसम्म जोरले चल्न थाल्यो। बतास जति जोरले चल्थ्यो बटुवाले आफ्नो कोट सकेसम्म च्याप्थ्यो। जति कोसिस गरे पनि बतासले बटुवाको कोट फुकाल्नै सकेन। हैरान भएर बतासले हार मानियो। त्यसपछि घामको पालो आयो। घाम सकेसम्म न्यानो भएर चम्कन थाल्यो। न्यानो भएपछि बटुवालाई गर्मी भएर उसले कोट फुकाल्यो। यसैले भनिन्छ, जबरजस्ती गरेर भन्दा मायाले मानिसले हात लिन सकिन्छ। ब्वाँसो र सारस। ब्वाँसो र सारस। एकपल्ट एउटा ब्वाँसोले आफूले मारेको जनावरको मासु आत्तिँदै खाइरहेको थियो। अचानक उसको घाँटीमा हाड अड्कियो। उसले केही पनि खान र निल्न सकेन। घाँटी दुखेर ऊ रुन कराउन थाल्यो। यताउता दगुर्दै कसरी दुखेको निको हुने उपाय खोज्न थाल्यो। उसले बाटोमा भेटिएका सबैलाई घाँटीको हाड निकालिदिन आग्रह गर्न थाल्यो। मेरो घाँटीको हाड जसले निकालिदिन्छ उसले जे माग्यो त्यही दिन्छु भन्न थाल्यो। आखिरमा एउटा सारस उसको घाँटीको हाड निकाल्न राजी भयो। उसले ब्वाँसोलाई उत्तानो परेर पल्टन र मुख सकेसम्म धेरै बाउन लगायो। अनि सारसले आफ्नो तिखो ठोड उसको घाँटीमा घुसारेर घाँटीमा अड्केको हाड झिकिदियो।
के घुसाएर?
त्यसपछि अनि सारसले आफ्नो तिखो ठोडले उसको घाँटीमा घुसारेर घाँटीमा अड्केको हाड झिकिदियो। त्यसपछि सारसले ब्वाँसोसँग उसले वचन दिए अनुसार इनाम माग्यो। सारसको माग सुनेर ब्वाँसोले दाँत किट्दै भन्यो, ब्वाँसोको मुखभित्र घुसारेको तिम्रो टाउको सुरक्षित रूपमा बाहिर निकाल्न पायो, यो नै ठुलो इनाम हो। यसैमा तिमीले सन्तोष गर। लोभ र कृतज्ञता एकैजनामा हुन गाह्रो छ। ब्वाँसो र भेडाको पाठो। ब्वाँसो र भेडाको पाठो। एकपल्ट एउटा ब्वाँसोले पहाडको छेउमा बगेको खहरेको पानी खान लागेको थियो। उसको खहरेको तलतिर भेडाको एउटा पाठो पानी खान लागेको देखियो। आहा, बल्ल मासु खान पाउने भएँ। कुनै बहानाले त्यसलाई मार्न पाए त बेसै हुन्थ्यो।
यस्तो विचार गरेर उसले भेडाको पाठोलाई आफू छेउ बोलायो। पाठो नजिक आएपछि उसले पाठोलाई हकार्यो, मैले खाने पानी किन तैँले फोहोर पार्छस् हँ? हजुरले खरेको पानीमाथि बसेर पानी खानुहुन्छ, म त खरेको तलतिर बसेर पानी खान्छु। हजुरले खाने पानी मैले गर्दा कसरी फोहोर हुन्छ र? पाठोले बडो विनम्र भएर भन्यो, त्यसो भए ठिकै छ, तर पोहोर मलाई गाली गर्ने बदमास तँ नै होइनस्? ब्वाँसोले अर्को निहुँ खोज्यो, म जन्मेको बल्ल 6 महिना भयो, कसरी मैले पोहोर हजुरलाई गाली गर्न सक्छु र? पाठोले जवाफ दियो, त कहिले जन्मिस् भन्ने मलाई के मतलब? तैँले गाली नगरेको भए तेरा बाउले गाली गरेको होला। यति भन्दै ब्वाँसो पाठोमाथि झम्ट्यो र बिचरा पाठोलाई टुक्रा टुक्रा पारेर खायो। मर्ने बेलामा पाठोले भन्यो, दुष्टलाई केही बहाना चाहिँदैन। कथा भन्दै भेडाको छाला ओढ्ने ब्वाँसो। भेडाको छाला ओढ्ने ब्वाँसो। गोठाला र उसका कुकुरहरूको होसियारीले गर्दा भेडाको बथान नजिक भएर ब्वाँसोले एउटा भेडा पनि खान पाएको थिएन। एक दिन ब्वाँसोले भेडाको सुकाउन राखेको छाला भेट्टायो। उसले आफ्नो वरिपरि भेडाको छाला बेर्यो र भेडाको बथानभित्र पस्यो। जुन भेडाको छाला उसले ओढेको थियो त्यसको पाठोले उसलाई आमा ठानेर पछ्यायो। अनि ब्वाँसोले त्यस पाठोलाई जङ्गलको छेउमा लगेर खायो। यसरी त्यो ब्वाँसोले अरू पनि भेडाका पाठालाई झुक्क्याउँदै खाएर पेट भर्यो। यसरी देखेको कुराले झुक्क्याउँछ भनेको साँच्चै रहेछ। दाउरे र सर्प। दाउरे र सर्प। जाडोको दिन थियो, हिउँ परिरहेको थियो। एकजना दाउरे वनबाट दाउराको भारी लिएर फर्कँदा बाटामा जाडोले कक्रिएर पल्टेको सर्प देखियो। त्यो सर्प मरे जस्तो थियो। उसले सर्पलाई बचाउन सकिन्छ कि भनेर उचालेर छातीमा राख्यो र घरतिर लग्यो।
सर्पलाई दाउरेले
घरमा लगेर उसले सर्पलाई अगेनाको नजिकै राख्यो। दाउरेका छोराछोरीहरूले आगो ताप्दै सर्पलाई हेरिरहेका थिए। अगेनाको तातो पाएर सर्प बिस्तारै होसमा आयो। ऊ चलमलाउन थाल्यो। सर्प बाँचेको देखेर एउटा केटोले उसलाई जिस्काउन खोज्यो, तर सर्पले अचानक टाउको उचालेर केटोलाई टोक्न खोज्यो। त्यो देखेर दाउरेले मचारोले सर्पलाई दुई टुक्रा पारिदियो। उसले भन्यो, दुष्टको भलो गर्दा झन् आपत आइलाग्ने रहेछ। दुष्टको भलो गर्दा झन् आपत आइलाग्ने रहेछ। चोर र उसकी आमा। चोर र उसकी आमा। एउटा भर्खरको ठिटो चोरीको अपराधमा पक्रियो। उसलाई मृत्युदण्ड दिनभन्दा पहिले उसले आफ्नी आमासँग भेट्ने इच्छा व्यक्त गर्यो। उसको इच्छा पुरा गर्ने व्यवस्था गरियो। उसकी आमा आएपछि उसले भन्यो, मैले तपाईँको कानमा केही कुरा भन्न चाहन्छु। छोरोको कुरा सुन्न आमाले आफ्नो कान छोराको मुखैनेर लगिन्। छोराले आमाको कान यति साह्रै टोक्यो कि उसको कान झन्डै चुडिएन।
ए टोको पो।
छोराले आमाको कान यति साह्रो टोक्यो कि उसको कान झन्डै चुडिएन। पीडाले आमा बेसरी चिच्याइन्, के गरेको यस्तो? वरिपरिका मानिसहरू अचम्म मान्दै कराए, जन्म दिने आफ्नै आमालाई पनि कसैले यस्तो जङ्गली व्यवहार गर्छ? छोराले भन्यो, उनलाई सजाय दिन मैले यसो गरेको हुँ। म सानो छँदा मैले सानातिना कुरा चोरेर घरमा ल्याउँदा आमाले स्यापची दिन्थिन्, बरु दङ्ग पर्दै भन्थिन्, यस्तो सानो कुराको कसले वास्ता गर्छ र? उनले यसो नभनेको भए अनि मलाई चोर्ने प्रेरित नगरेको भए म चोर बन्ने थिइनँ, न त यो सजाय नै पाउने थिएँ। यसको कुरा सुनेर एकजना पाको मानिसले भन्यो, केटाकेटीहरूलाई राम्रो बानी सानैमा सिकाउनुपर्छ, ठुलो भएपछि बानी फेरिन्न। बनकौवा र रजहाँस। बनकौवा र रजहाँस। एकपल्ट एउटा कालो चिल्लो जिउ तर धोद्रो स्वर भएको बनकौवालाई राजहाँस जस्तै सेतो र सुन्दर हुन मन लाग्यो। उसले रजहाँसहरू दिनभरि पानभरि खेलेको र पानीमा ठोडले प्वाख रगड्ने गरेको बनकौवाले हेरिरहन्थ्यो। सेतो र सुन्दर हुनका लागि पानीमा खुब नुहाउनुपर्छ भन्ने उसलाई लाग्यो। बनकौवाले वनमा भएको आफ्नो घर त्याग्यो र रजहाँस बस्ने पोखरीमा बसाइँ सर्यो। अनि उसले दिनभरि पानीमा आफ्नो प्वाख धुन थाल्यो। खानपिन पनि छाडेर सुन्दर हुने काममा ऊ रातदिन लागिरह्यो। तैपनि उसको जिउको रङ फेरिएन। बरु धेरै दिनसम्म भोकै बस्नाले र दिनरात पानीमा भिज्नाले ऊ बिरामी भयो र केही दिनपछि मर्यो। गाँसबास फेर्दैमा प्रकृतिले दिएको गुण र स्वभाव कसरी फेरिन्थ्यो र? कमिला र फटेङ्ग्रा।
कमिला र फटेङ्ग्रा। कमिलाहरूले जाडोमा याम बडो आरामसाथ बिताइरहेका थिए। कमिलाहरूले जाडोको याम बडो आरामसाथ बिताइरहेका थिए। उनीहरूसँग गर्मी याममा बटुलेको खानेकुरा पर्याप्त मात्रामा थियो। दिउँसो उनीहरू अन्न सुकाउँथे, तर फटेङ्ग्रासँग खानेकुरा कति पनि थिएन। ऊ भोकले मर्नै आँटेको थियो। कमिलाहरूले आँगनमा अन्न सुकाएको देखेर उसले अलिकति अन्न पैँचो माग्यो। कमिलाहरूले फटेङ्ग्रासँग सोधे, गर्मी याममा तिमीले किन खानेकुरा बटुलेर नराखेको? गर्मी याममा मलाई फुर्सद नै भएन, दिनभरि गाउनमै समय बित्यो, फटेङ्ग्राले जवाफ दियो। गर्मी याम गाएर बितायो भने जाडो याम नाचेर बिताऊ, किन माग्दै हिँड्नु पर्यो भन्दै कमिलाहरूले फटेङ्ग्रालाई धपाइदिए। गधा र ब्वाँसो। गधा र ब्वाँसो। एउटा गधा वनको नजिकै गई चरिरहेको थियो। उसले अचानक एउटा ब्वाँसो उहीतिर आइरहेको देख्यो। ब्वाँसो नजिक आएको देखेर उसले खुट्टा खोच्याएको बहाना गर्यो। गधा खोच्याउँदै हिँडेको देखेर ब्वाँसोले सोध्यो, उसलाई खोच्याउनुको कारण सोध्यो। काँडे झाडीमा घाँस खान जाँदा खुट्टामा काँडा गडेकोले खोच्याएको भनेर गधाले जवाफ दियो। गधाले ब्वाँसोसँग खुट्टामा गडेको काँडा झिकिदिन अनुरोध गर्दै भन्यो, तिमीले मलाई मारेर खायो भने तिम्रो मुखमा पनि मेरो काँडाले बिजाउन सक्छ। त्यसैले पहिले नै काँडा झिकिदियो भने दुवैलाई बेस हुन्छ। ब्वाँसोलाई गधाको कुरा उचित लाग्यो। ऊ गधाको पछाडि गएर गधालाई खुट्टाले उचालेर काँडा गडेको ठाउँमा देखाउन भन्यो। गधाले पछाडिको खुट्टा उचाल्यो। ब्वाँसोले बडो ध्यान दिएर काँडा खोज्न थाल्यो। त्यही मौका पारेर गधाले ब्वाँसोलाई जोडले लात्तीले हिर्कायो। बिचरा ब्वाँसोको बङ्गरा भाँचियो। वनतिर भाग्दै उसले मनमनै भन्यो, पुर्खाले गरेको सिकार खेल्ने काम छाडेर वैद्यको काम गर्न खोज्दा मेरो यो दुर्गति हुन स्वाभाविकै हो।
त्यो मान्छेलाई चेतावनी दिएको होइन,
उदाहरण दिएको।
उदाहरण दिएको।
के के पनि लेख्छ उसमा पहिलेका मान्छे।
मूर्ति बोकेको गधा। मूर्ति बोकेको गधा। मूर्ति बोकेको गधा। मूर्तिकारले बनाएको देवताको मूर्ति मन्दिरमा स्थापना गर्न लगिँदै थियो। मूर्ति गधाको पिठ्युमाथि राखिएको थियो। गधा बजारको बीचबाट जाँदै थियो। मानिसहरूले मूर्तिलाई देखेर नमस्कार गर्दै टाउको झुकाएर सम्मान गरिरहेका थिए। तर गधालाई मानिसहरूले आफूलाई नै सम्मान गरे जस्तो लाग्यो। ऊ घमण्डले यति मातियो कि उसलाई भारी बोकेर हिँड्नै मन लागेन। ऊ बाटोमा टक्क अडियो। गधाको मालिकले हप्काएर उसलाई हिँडाल्न खोज्यो, तर ऊ डेक चलेन। अनि त मालिकले कोर्रा निकालेर गधालाई पिट्दै भन्यो, मूर्ख गधा, मानिसले गधाको पूजा गर्दैन भन्ने कुरा पनि तँलाई थाहा छैन? अरूले पाएको सम्मान पनि आफैले पाएको ठान्ने कस्तो बुद्धु रहेछस् त?